दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ नवलपुरको कावासोती नगरपालिका वडा नम्बर 16 डन्डाबाट म तीर्थराज काफ्ले। यति बेला क्यामेरामा यादेश महतो हुनुहुन्छ। विशेष गरी हामी कावासोती नगरपालिका 16मा अवस्थित रहेको थारु राष्ट्रिय सङ्ग्रहालय अध्ययन केन्द्रमा आइपुगेका छौँ। विशेष गरी यहाँ भौतिक संरचना निर्माण गर्न लाग्दा सामुदायिक वनले अवरोध पुर्याएको खबरसँगै वास्तविकता के हो भन्ने विषयमा हामी तपाईँको माझमा जानकारी गराउन आइपुगेका छौँ। दर्शकता के हो भन्ने विषयमा हामी तपाईँको माझमा जानकारी गराउन आइपुगेका छौँ। दर्शकवृन्द, म विशेष गरी तपाईँले देख्न सक्नुहुनेछ ब्याकग्राउन्डमा पनि र स्क्रिनमा पनि देख्न सक्नुहुनेछ, थारु सङ्ग्रहालयको विषयवस्तु हामी उठाउन लागिराखेका छौँ। वास्तवमा यहाँको घटना के थियो भन्ने दर्शकवृन्द, यो ठाउँ जुन म उभिराखेको छु यो ठाउँमा एउटा ट्रस्ट राखेर एउटा भवन निर्माण गरिँदै थियो, जुन भवनको खास विशेष योजना भनेको थारु समुदायको पहिचान बोकेको, आफ्नो रीतिरिवाज बोकेको पहिचानहरू देखाउने एउटा सभाल बन्दै थियो। तर सामुदायिक वनले अहिले विवादमा मुसिसकेपछि उहाँले अवरोध गरेको परिप्रेक्ष्य छ। सामुदायिक वनको धारणा पनि हामी लेख्छौँ। दर्शकवृन्द, यो ठाउँ हो जुन यहाँ शिलान्यास भएको थियो। दर्शकवृन्द, यो सँगै यहाँ यो हाइड्रेसनको तारसँगै यो ठाउँमा थियो, तर यति बेला सामुदायिक वनले रोकेको छ। सँगै राष्ट्रिय सभा सदस्य तिलक महतज्यूले दिनुभएको 15 लाख रुपियाँ जुन यो सङ्ग्रहालयका लागि छुट्याउनु भएको थियो, त्यो सँगै बजेट यति बेला फ्रिज हुने हो कि भन्ने एउटा चिन्तामा पनि। दर्शकवृन्द, यति बेला मसँग कुराकानीका लागि थारु राष्ट्रिय सङ्ग्रहालय तथा अध्ययन केन्द्र डन्डाका अध्यक्ष कमल राज गुरु हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद हाम्रो प्रेसका सर तीर्थराज काफ्ले सर।
विशेष गरी हामी थारु सङ्ग्रहालयको विषयमा कुराकानी गरिराखेका छौँ। खास सुरुमा यसको महत्त्व के छ त्यो विषयबाट कुराकानी सुरु गरौँ।
धन्यवाद छ यहाँहरूलाई। अब महत्त्वको विषयमा अब म कति शब्दहरू होइन अलिकति मिलाएर कुरा गर्न सकौँला नसकौँला त आफ्नो ठाउँमा छ, तर आशय भनेको के हो भने अब 46 सालदेखि अगाडि जुन हिसाबले यहाँ राज्यमा एउटा शासकहरू थिए, राज्य सत्ता चलाउने व्यवस्था जुन थियो, त्यतिखेर यहाँ भएका वन जङ्गलहरूको विनाशले वन जङ्गलहरू जम्मै उजाडको अवस्थामा पुग्यो र यो ठाउँमा पनि सुकुम्बासी, बाढी पीडितका सुकुम्बासीहरू आएर अतिक्रमण पनि गरे, यहाँ भयो। त्यो पनि लगायतका अब हुकुमवासी पनि सँगसँगै भए र त्यसको पश्चात यहाँ जम्मै उजाड भयो। अनि केही समयपछि यहाँ अब यो ठाउँको आवश्यकतालाई यहाँ एउटा अस्पतालको आवश्यकता भयो। यहाँ एउटा विद्यालय, एउटा उच्च स्तरको शिक्षा दीक्षा हासिल गर्न एउटा गराउने खालको त्यस्तो एउटा सोच चिन्तनहरू हामी स्थानीयवासीहरू यहाँबाट जुन भयो र विद्यालय पनि यहाँ खडा गरियो, हस्पिटलको एउटा सुरुवात गरियो, खेल मैदानहरू गरियो। यो सँगसँगै सामुदायिक वन भइसकेपछि सामुदायिक वनको यहाँ अफिसहरू आदि इत्यादि हुँदै गर्दा हामी आदिमकालदेखि बसोबास गर्दै आएका, हामीले यो जङ्गलहरू संरक्षण गर्दै आउँदै र जङ्गलबाट जुन घाँस दाउराहरू आदि इत्यादिहरू पनि भोगसेवन गर्दै आउँदा हाम्रा अग्रज जुन अहिले भूपू सांसद मजीलाल थारू थनेतजी हुनुहुन्छ र एकजना एउटा विवश बस भन्नुपर्छ हाम्रा स्वर्गीय खडबहादुर थनेतजी, उहाँहरूको अगुवाईमा र सम्पूर्ण धेरै आदिम हाम्रा थारू जाति दाजुभाइहरूको एउटा नेतृत्वमा सबैको राय एउटा सल्लाहले हामी जस्तै पोखरामा एउटा क्षेत्रीय सङ्ग्रहालय छ होइन, मलाई लाग्छ त्यो प्रायःजसो त्यो हिमाल पहाडतिरको त्यो अब सिनहरू त्यहाँ स्थापित गरिएको छ। त्यसैले हामी पनि यो ठाउँमा नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्म 22-23 जिल्लामा हामी थारूहरूको जुन एउटा बस्ती छ, एउटा घना बस्ती छ, यो एउटा पश्चिमी सभ्यताको पनि यो प्रकोपले अहिलेको बेलामा हाम्रो आदिमकालदेखिमा रहेको जुन चलिआएको कला, साहित्य, संस्कार, रीतिरिवाज, हाम्रो लवाइ खुवाइ, ऐरन पहिरन, बोली भाषा मात्र नभएर सम्पूर्ण जात जातिको, जस्तै यहाँ मुसहरहरूको, भोटेहरूको, कुमालहरूको, मगरहरूको, गुरुङहरूको, क्षेत्री बाहुन सबैको एउटा सनातनदेखि चलिआएका परम्परागत जुन कला, साहित्य, संस्कार, संस्कृति र जुन एउटा गीत समेत सङ्गीत, यी सबै कुरालाई एउटा स्टोर गरेर जगेर्ना गर्दै यसलाई जानुपर्छ कि त्यसको लागि एउटा हामीले यहाँ हाइवेको छेउमा एउटा विनाश भएको ठाउँमा, रुख बिरुवाको नभएको ठाउँमा एउटा सङ्ग्रहालयको अवधारणा गर्नुपर्छ भन्ने त्यो अवधारणाले हामीले यो थारूहरूलाई अगुवाई गरेको नाताले थारू जोडियो, थारू राष्ट्रिय सङ्ग्रहालय। तर यो सङ्ग्रहालय भनेको त कुनै एउटा जाति विशेषको होइन है, हाम्रो विधानमा पनि छ। त्यसैले यसलाई हामीले अब जति सक्छौँ त्यति यसलाई अलिकति सुधार गर्दै, यसलाई बढाउँदै, स्थापित गर्दै जाने हाम्रो लक्ष्य हो। अब
यसमा जस्तो मैले भन्न खोजेको कुरा, जोड्न खोजेको कुरा, खास कहिले स्थापना भएको थियो यो थारू सङ्ग्रहालय भन्ने, यो चाहिँ परिप्रेक्ष्यमा चाहिँ कहिले स्थापना भएको थियो, कसरी अगाडि बढिराखेको छ?
जनआन्दोलन दोस्रो भाग भन्नुपर्छ, 62-63 साल पछाडि है, त्यो वर्ष पछाडि चाहिँ हामीहरूको रायदेखि लिएर यहाँ स्थापित हामीले गरेको।
जस्तो अहिले विवादमा अलिकति मुसियो, जस्तो थारू सङ्ग्रहालयमा भवन निर्माण हुँदैछ र भवन निर्माण गर्दै गर्दाखेरि एउटा सामुदायिक वनले चाहिँ यहाँ अवरोध गर्ने काम भयो भन्ने कुराहरू हामीले सुनेर यो रिपोर्टिङको लागि आइपुग्यो। खास के थियो विषयवस्तु, खास घटना के थियो सर?
अब सामुदायिक वनको अध्यक्षज्यू मार्फत हो भन्नुपर्छ यो है। सामुदायिक अब वन त्यसमा जोडियो, वनको अध्यक्ष त हुनुहुन्छ लोकबहादुर केसीजी। किनभने हामी अस्ति डिभिजन कार्यालयमा पनि गयौँ। खास यहाँ किन अवरोध गरियो त, यसको अब त्यो सङ्केतहरू, यसको सूचाङ्कहरू कसले अब कसरी एउटा निकायमा पुर्याउने गर्यो भन्दाखेरि त्यहाँ शिव भन्ने एकजना सर अधिकृत हुनुहुन्थ्यो, उहाँलाई भेटेर कुरा गर्दा हामीलाई त्यहाँ वनको अध्यक्षले फोन गरे गरे हुनुहुन्छ, गरे गरे हुनुहुन्छ, आएर अनि यहाँ ऊ लिएर जानुहुन्छ, यहाँ दल बल लिएर जानुहुन्छ, रोकिदिनु पऱ्यो रोकिदिनु पऱ्यो भन्नुहुन्छ। हामीले पनि त्यो बुझ्यौँ। यथार्थ समितिको निर्णय त सायद नहोला यो सामुदायिक वनको, किनभने त्यो सामुदायिक वन म पनि छु उपभोक्ता र मलाई सल्लाहकार पनि त्यहाँ राख्नु भएको छ यथार्थ। त अब यहाँ तपाईँको बजेट तत्कालीन यो नवलपुर र नवलपरासी जिल्लामा छुटिँदै पनि यहाँ जिल्ला विकासबाट 5 लाख रुपियाँ आएर यो हामी जुन ठाउँमा छौँ यो सुरुवात गरियो त्यतिखेरदेखि। महिलालजीको पालामा सांसद हुँदा उहाँले पनि केही रकमहरू छुट्याएर यहाँ लगानी गर्नुभयो। गत वर्षमा गण्डकी प्रदेशबाट 10 लाख रुपियाँ दिएर हामीले यो हाम्रो जुन दैनिक उपभोग्य पूर्वकालमा जुन दिनचर्याहरूमा गर्ने हाम्रा अब अहिरन पहिरनदेखि लिएर खेतीयोग्य काममा लाग्ने जुन सामग्रीहरू सहित सारा हामीले स्टोर एउटा गर्ने एउटा सुरुवात गरेका छौँ। अब अहिले आएर केन्द्रीय सांसदजी हाम्रो तिलक महतज्यूबाट 15 लाख रुपियाँ उहाँले छुट्याइदिनु भयो। आएर बिच दुईवटा हाई टेन्सनको बिचमा, हाई टेन्सन मुनि पनि होइन, कुनै एउटा रुख बिरुवाहरू नमासिकन सधैँभरि यो खाली रहने जग्गा जुन हामीले अनुमान गऱ्यौँ त्यहीँ शिलान्यास गरेर त्यसको सुरुवात हामीले जग खान खोज्यो। एउटा सभा हल, त्यसमा हाम्रो अब संस्कार संस्कृतिहरू देखाउन मिल्ने, हामीले अब त्यो बार्ने पनि होइनौँ, खुला राख्ने। अब थोरै बजेट छ, अब हल अलि ठुलै चाहिन्छ, त्यो हिसाबले हामीले गर्न खोज्यो हो। अब यहाँ मलाई लाग्छ म सल्लाहकार हुँदै यो अङ्कुर सामुदायिक वनमा म क्लियर कुरो गर्छु, किनभने तपाईँको यो वनै मात्र बनाएर 15 शताब्दीदेखि मात्र पहिले जस्तो अवस्था ल्याउने हो त। अहिलेको 21औँ शताब्दीमा जस्तै अब कावासोती जम्मैभरि भराउ भयो। यो डन्डाको हकमा पनि डन्डाको यो उत्तरपट्टि, रोडको उत्तरपट्टि जस्तै हाम्रो विद्यालयको कम्पाउन्ड भयो, साप्ताहिक हाट बजार लाग्छ, त्यहाँदेखि लिएर हस्पिटल छ, यो जिल्ला अस्पताल छ, खेल मैदान छ, वनकै आफ्नै अब क्रियाकलापहरू छ, अहिले वडा कार्यालय पनि त्यहीँ सरेको छ। यही तपाईँको सेरोफेरोमा एउटा खास सीमाङ्कन हस्पिटलको उत्तरपट्टिबाट पनि एउटा रोड छ है, बाटो छ। त्यो बाटोदेखि हामीले विधानमा संशोधन गर्नुपर्छ भने पनि संशोधन गरौँ, सीमित एरिया छुट्याऊँ, यो बजार विकासको लागि, स्थानीय विकासको लागि, अस्पताल तपाईँको स्वास्थ्यको लागि, शिक्षाको लागि, खेल मैदानको लागि, सारा कुरालाई चाहे मठ मन्दिर कुनै समुदायको लागि भए पनि यसैभित्र हामीले यहाँभन्दा अन्त नबढाउने गरी त्यो खालको विधानमा संशोधन गर्नुपर्छ भने पनि हामीले गरौँ।
गरेर अगाडि बढौँ। तर कसैलाई अवरोध, हस्पिटललाई पनि टर्चर नगरौँ, विद्यालय यो सङ्ग्रहालयलाई पनि टर्चर नगर्ने हिसाबले हामी अगाडि जानुपर्छ है। अध्यक्षज्यू भन्दाखेरि मैले पटक पटक पनि सल्लाह दिँदै आएँ। वनका सरहरू पनि हुनुहुन्छ, तपाईँले ठिक कुरा गर्नुभएको छ, त्यसको लागि अब के गर्ने भन्दा मैले मिडिया तपाईँहरूले गर्नुपर्छ पनि भने मैले मिडिएटर तपाईँहरू गर्नुपर्छ। यसरी जाँदा उपयुक्त होला। होइन भने सिङ्गो कम्युनिटी एकापट्टि छ, हिम्मत छ सबै कम्युनिटीसँग यो टर्चर गरेर तपाईँ अगाडि बढ्नलाई यसो सफल हुन्छ न वन सफल हुन्छ न तपाईँको यहाँ योजनाहरू सफल हुन्छ। त्यसरी जाने होइन भन्ने खालको मैले सुझावहरू दिँदै आएको छु सर है। एउटा सीमित एरियालाई वन जङ्गल बोट बिरुवा नमासिकन त्यहीँभित्र सङ्ग्रहालयको अथवा मठ मन्दिर के के छ त्यो बनाउनु पर्ने भनौँ, अस्पतालहरू, विद्यालयहरू, यसरी चाहिँ विधान संशोधन गरेर अगाडि जाँदा सबैलाई राम्रो हुने, ठाउँको विकास पनि हुने। यो ठाउँको मात्र विकास यो पर्यटनदेखि लिएर तपाईँको एउटा स्थानीय वडा सरकारदेखि नगरपालिकादेखि गण्डकी प्रदेश सिङ्गो राष्ट्रको पनि एउटा यो नमुना हामीले सोच गरेका छौँ। त्यसैले
जस्तो मैले यहाँ जोड्न खोजेको कुरा, तपाईँ सामुदायिक वनको सल्लाहकार पनि हुनुहुन्छ। अहिले सामुदायिक वनबाटै यो निर्माणका लागि अवरोध भयो। जस्तो सामुदायिक वनमा तपाईँहरूसँग राय सल्लाह अथवा समितिमा यो कुरा भएको छ कि छैन, के छ सर? तपाईँ एउटा सामुदायिक वनको सल्लाहकारको नाताले तपाईँलाई चाहिँ पहिले अनुमान अथवा त्यो समितिमा तपाईँ एक त सङ्ग्रहालयको अध्यक्ष हुनुहुन्छ एकातिर छ, तर सामुदायिक वनको पनि तपाईँ सल्लाहकार हुँदै गर्दाको परिप्रेक्ष्यमा सङ्ग्रहालयमा चाहिँ बन्दै गरेको भवनहरू चाहिँ यसरी चाहिँ हामीले विरोध गर्दैछौँ भन्ने आवाजहरू त्यहाँ उठेको थियो कि थिएन, खास के थियो सर?
आवाज त्यहाँ उठ्छ, तर यो राय सल्लाह कुरो होइन। यो समितिमा यस्ता कुराहरू सल्लाह हुँदैन। यो विगतको वर्षमा हामीले महोत्सव गऱ्यौँ, हरेक जात जातिहरूको, यहाँ गुरुङ समुदायको, मगर समुदायको, भोटेको, मुसेहरूको आदि इत्यादि सबै समुदायको एउटा एउटा झलक, नेवार समुदाय सबैको एउटा झलक के हुन्छ, आदिमकालदेखि बसोबास गर्दै आएका हाम्रा अग्रजहरूको झलक एउटा झुप्रो भए पनि सानोतिनो नमुना त्यो बनाऊँ भन्दाखेरि त्यो यहाँहरूले पनि यसलाई अवलोकन गर्न सक्नुहुन्छ। त्यो फुसको छ, खरले छाएको, अब त्यो जम्मै कुहिन लाग्यो, त्यो पनि अब बनाउन पाउनुहुन्न भन्ने खालको कुराहरू त्यहाँबाट आउँछ भने अब यस्ता विषयहरू त यहाँ त्यहाँ आउने कुरै होइन। यो बनाउन पाउनुहुन्न भन्ने होइन, त्यहाँ कुरो चल्दैन। हेर्नुहोस्, एकैचोटि अब त्यो उसो साधारण सभामा हुँदाखेरि आफूलाई बोल्ने मौका हुन्छ, त्यतिखेर मैले आफूले देखेको कुरो यसरी नै भन्ने हो।
जस्तो यो ठाउँमा थारु सङ्ग्रहालय हुँदै गर्दाको परिप्रेक्ष्यमा वनलाई चाहिँ खास के को आपत्ति रहेछ सर, किन रहेछ खास?
त्यो त उहाँहरूसँग सोध्नुपर्छ है। अब हामीलाई त
होइन, तपाईँले बुझ्दै गर्दाको परिप्रेक्ष्यमा यो विशेष गरी हामी उहाँसँग पनि यसको राय लिख्छौँ, वास्तवमा उहाँहरूले किन अवरोध गर्नुभयो?
बुझाइमा के, मेरो बुझाइमा के, एक त हामी यसको आधिकारिक अब नेपालको परिवेशमा आधिकारिक हामीसँग डकुमेन्ट्सहरू प्रमाणहरू नभएर होला जस्तो लाग्छ। हामी सिडिओ कार्यालयमा यो दर्ता गरेर त्यतिखेर हरेक राजनीतिक दल है, यो नवलपुर र नवलपरासी जिल्ला एउटै हुँदा 10 दलका पार्टीबाट हामीसँग सिफारिस छ, ओके भनेर सबै दलहरूले थारु राष्ट्रिय सङ्ग्रहालयको अवधारणा त्यहाँ ठिक छ भन्ने खालको हामीसँग प्रमाण पनि छ है। र अब हामीले सिडिओ कार्यालयमा दर्ता पनि गरेका छौँ। अब त्यसको लागि रिन्यु सिन्यु गर्ने होइन आदि इत्यादि त्यो त हामीसँग छ। योभन्दा रह्यो अरू भोगाधिकारको कुरो र वास्तविक के छ अब नेपाल सरकारबाट चाहिँ यो आधिकारिक त्यो चाहिँ हामीसँग छैन भन्नुपर्छ। यथार्थ सायद यसैले होला अब वनले पनि अब खासै प्रमाणहरू तपाईँको आधारहरू नभएर होला उसले पनि अब टर्चर गर्न खोजे जस्तो लाग्छ मलाई।
जस्तो छेउमै जिल्ला अस्पताल छ, छेउमै खेल मैदान छ र सँगै विद्यालय छ,
दलित भवन छ, दलित
दलित भवन पनि छ। यो परिप्रेक्ष्यमा तपाईँहरूलाई जो टार्गेट गर्नुको खास उद्देश्य चाहिँ के रहेछ सर?
त्यो मैले भन्न सक्दिनँ के हो। अब यहाँ साथै जोडिएको तपाईँको यहाँ हाम्रो दलित समुदायहरूको ऊ छ है। अब त्यतापट्टि त खासै हामीले केही देखेका छैनौँ, मैले त्यो भन्न सक्दिनँ के छ।
भनेको तपाईँहरूको चाहिँ अहिले भौतिक निर्माण गर्दै गर्दाखेरि, संरचना बनाउँदै गर्दाखेरि अवरोध गरियो,
नबनाउनुहोस् भने बनाउन पाउनुहुन्न, मिल्दैन, नबनाउनुहोस् भनेर
उहाँहरूले लिखित केही प्रमाण दिनुभएको छ?
दिनु भएन त दल बलसहित लिएर आउनुहुन्छ, अब के गर्ने, मान्न पर्यो त।
जस्तो यो त विशेष गरी मैले बुझेको परिप्रेक्ष्यमा तपाईँको निजी होइन, यो एउटा समुदायको हो।
होइन होइन कि मेरो
समुदाय यो राष्ट्रकै हो, सँगै वन समुदाय अथवा वनलाई संरक्षण गर्न यही ठाउँको स्थानीयको ठुलो हात छ। अहिले त्यसकै भूभागमा चाहिँ विभिन्न सुकुम्बासी बस्तीहरू राखियो, त्यो सँगसँगै थारु सङ्ग्रहालय पनि स्थापना भयो।
राख्यो, त्यो हटाइयो थियो, वहीँ आधी जङ्गलभित्रसम्म थियो, हटाइयो, सबै मिलेर हटाइयो। त्यो यो रोडको छेउछेउदेखि जङ्गलको आधै भागसम्म गएको थियो। त्यो यो तपाईँको तितो सत्य हो, त्यो जम्मै हटाइयो। होइन भने त्यो वन त सखाप भइसक्थ्यो तपाईँको बेल्लोसम्म।
जस्तो अब हामी अन्तिममा पनि छौँ, जस्तो अब अहिले तिलक महतज्यूले दिनुभएको 15 लाख रुपियाँको बजेट चाहिँ तपाईँले त्यहाँ भवन निर्माण गर्दै हुनुहुन्थ्यो। अब के हुन्छ सर? भवन निर्माण रोकिन्छ, बजेट फ्रिज हुन्छ, के हुन्छ?
मैले भन्नुपर्दा त अब यो कुनै खास एउटा जातिको व्यक्तिको कुनै विशेषलाई होइन, समग्र मैले त के भन्छु भने एउटा राष्ट्रको जिम्मा हो। नेपाल सरकारले यस्ता संरचनाहरू, यस्ता तपाईँको लोप भइराखेको यो संस्कार संस्कृति रीतिहरूलाई, यो त गहना हो नि, राष्ट्रको गहना हो नि, धरोहर हो नि त यो है। सरकारले नै जगेर्ना गर्नुपर्ने अवस्थामा हामी आफै कति दुःख मिहिनेत गरेर जगेर्ना गरिरहेका छौँ। सायद कता कति अब केही कहिलेकाहीँ विवेकको कमी होला, भोलिको दिनमा हामीले यो थाल्नुपर्छ, थाल्छौँ, बनाउँछौँ र सम्बन्धित निकायबाट पनि त्यो खालको अलिकति विवेक प्रयोग होस् है। कुनै हामीले एउटा बुट्टा पनि नमासिकन अब कसैलाई केही तपाईँको अब क्षति नहुने गरी है, पिरमार्काहरू नहुने गरी अब यो ठाउँकै विकासको लागि हो, हामी सबैको एउटा उन्नति प्रगतिको लागि हो, एउटा धरोहर जस्तै हाम्रो यो क्रियाकलाप नै हो। भोलि गएर सबै समुदायहरू यहाँ आफ्ना आफ्ना कल्चरहरू भयो है। अब सभा हल भइसकेपछि सबैको आवश्यकताले यसले पुरा गर्छ। सबैको यसमा सहयोगको मैले एउटा अध्यक्षको नाताले यो अपेक्षा राख्दै आगामी दिनमा यसलाई अब हिजो जुन खालको एउटा व्यवहार भयो त्यो व्यवहार भोलिको दिनमा नदोहोरियोस् म अनुरोध गर्न चाहन्छु।
हस्, यो समय र कुराकानीको लागि धन्यवाद।
धन्यवाद सरलाई पनि। यो मिडिया मार्फत पनि यसको एउटा जोरदार यसको एउटा यो सूचनाहरू भनौँ ठाउँमा निकायमा पुगोस्, जसले गर्दा सरहरूको माध्यमबाट एउटा मिडियाको माध्यमबाट पनि यसको सत्य तथ्य यही हो, कसैको व्यक्तिगत होइन, यो राष्ट्रकै गहना हो, राष्ट्रको धरोहरको रूपमा छ यो। यसलाई जस्तै पोखरामा आनन्द ठाउँमा तपाईँको सङ्ग्रहालयहरू छन् अनि त्यसले पर्यटनको पनि ठुलो एउटा भूमिका गरेको छ। त्यसैले यो ठाउँको यो राष्ट्रको पनि यसले एउटा ठुलो एउटा उन्नति र प्रगतिलाई सहयोग गर्छ भन्ने हाम्रो धारणा हो है। ल, धन्यवाद सर।
दर्शकवृन्द, हामी विशेष गरी थारु सङ्ग्रहालय डन्डाको परिप्रेक्ष्यमा र यो विषयवस्तु उठाइराखेका छौँ। खास यहाँ भौतिक अथवा भनौँ संरचना निर्माणमा खास किन अवरोध गरियो, यसको वास्तविक कुरा के थियो भन्ने विषयमा रिपोर्टिङमा लागिराखेका छौँ। विशेष गरी थारु सङ्ग्रहालय भन्ने बित्तिकै विशेष गरी नवलपुर जिल्ला, नवलपरासी जिल्ला थारु समुदाय अध्यौकालदेखि बस्दै आइराखेको समुदाय हो। यो समुदायको वेशभूषा, रहनसहनसँगै संरक्षण गर्नु हामी सबैको दायित्व पनि रहन्छ। यो विषयमा हामी थप जानकारीका लागि सम्बन्धित निकायसँग पक्कै पनि गम्भीरतापूर्वक जवाफ लिने नै छौँ। विशेष गरी हामी अहिले यति बेला कावासोती नगरपालिका वडा नम्बर 16 को विषयलाई उठाइराखेका छौँ। विशेष गरी अङ्कुर सामुदायिक वन क्षेत्रमा पर्ने थारु राष्ट्रिय सङ्ग्रहालयमा भवन निर्माणमा अवरोध भयो भन्ने खबर सुनेसँगै उहाँहरूको गुनासो आएसँगै हामी यसको वास्तविकता के हो भन्ने विषयमा जानकारी लिनका लागि विभिन्न सम्बन्धित निकायसँग गम्भीरतापूर्वक जवाफ मागिराखेका छौँ। विशेष गरी यति बेला मेरो अगाडि हुनुहुन्छ लोकबहादुर केसी, अङ्कुर सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ कावासोती 16 डन्डाका। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
वास्तवमा सर, यो डन्डामा रहेको थारु राष्ट्रिय सङ्ग्रहालयमा भवन निर्माणमा अवरोध भयो भन्ने किसिमको खबरहरू आयो सर, खास के थियो वास्तवमा? सामुदायिक वनले चाहिँ अवरोध गर्यो भन्ने चाहिँ कुराहरू आयो, खास के थियो सर यो घटना?
अब यो सामुदायिक वनले अवरोध गर्यो भन्नुभन्दा पनि अब यो वनले पनि अब एउटा चाहिँ हामीलाई हस्तान्तरण गरेको जङ्गल पर्यो। अब जङ्गल जब हामीलाई हस्तान्तरण गरिसकेपछि यहाँ हिजो जे संरचना बने हाम्रो हस्पिटल हस्तान्तरण हुनुभन्दा पहिला जे जति संरचना बने त्योभन्दा पछाडि हस्तान्तरण भइसकेपछि बन्न हुँदैन है भन्ने शर्तमा हामीले हस्तान्तरण गरेर लिएको। र अहिले यहाँ संरचना बन्दै गर्दाखेरि हाम्रा चाहिँ हिजो योभन्दा पोहोर काटेका काठहरू बिक्री हुन पाएनन्, त्यहीँ कुहिएर बसेका छन्। जनताहरूले झ्यालमा चाहिँ प्लास्टिकले बेरेर बस्नु भएको छ, हावाहुरी आउँदा पानी आउँदा आफ्नो झ्याल बनाउन पाउनु भएन, अहिले साल कटान गर्न पनि पाइएन। अब हाम्रो भनाइ के भन्दा होइन, तपाईँहरूको कारणले गर्दा हाम्रो रोकिएपछि त्यसको के हामीले निकास पाउनु पर्यो होइन। अब तपाईँहरूको कारणले गर्दा यी उपभोक्ता पनि त तपाईँहरूका पनि उपभोक्ता छन्, ल थारू समुदाय पनि छ यो उपभोक्ताभित्र, अनि पहाडिया पनि छन्, थारू सबै छौँ हामी। त्यसले गर्दा एउटा कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकार हनन हुने गरेर चाहिँ प्रयोग गर्न थालियो भने एक समुदाय र अर्को समुदाय लडाइँ गर्ने थालियो भने त यो राम्रो कुरो होइन। त्यसले के त भन्दा हामीले यो जङ्गल हस्तान्तरण गरेर ल्याउँदाखेरि नै हामीले जति अतिक्रमण क्षेत्र छ त्यसलाई सबैलाई बाहिर पारेर जङ्गललाई मात्रै नक्साङ्कन गरेर हामीले चाहिँ हस्तान्तरण गरेर लिएका थियौँ। त्यो लिने क्रम जारी थियो। त्यो बेलामा पूर्व अहिले स्वर्गीय खड्गनारायण थनेज्यूले हाम्रो जग्गा अतिक्रमण गर्यो वन अङ्कुरले भनेर चाहिँ जिल्लामा निवेदन हाल्नुभयो। त्यो निवेदन हालेपछि वनले हामीलाई पत्र पठायो। पत्र पठाएर म उहाँ गइसकेपछि उसले डेप्टी साहबले मलाई के भन्नुभयो भने यसरी यसरी अतिक्रमण गर्यो त तिमीहरूले भन्दा हामीले अतिक्रमण गरे होइन सर, त्यहाँ अतिक्रमण भएको भवन निर्माण जति छन् त्यो भवन निर्माणलाई हामीले बाहिर पारेर बाँकी चौरलाई जङ्गलभित्र पारेर चाहिँ हामीले नक्साङ्कन गरेको, अलिकति खाली चौर उहाँहरूले तार लागेको चाहिँ हाम्रो क्षेत्रमा परेको हुनाले त्यसो भन्नुभयो होला, तर उहाँहरूको बनेको संरचनालाई हामीले चाहिँ नक्साभित्र पारेका छैनौँ भनेर मैले भन्दाखेरि अनि डेप्टी साहबले के भन्नुभयो भने त्यसरी कहाँ पाइन्छ, अब चाहिँ समुदायलाई जङ्गल राष्ट्रिय जङ्गलमा समुदायलाई जग्गा छुट्याइदिएर त्यहाँलाई हस्तान्तरण गर्न मैले सक्दिनँ तिमीहरूलाई, त्यस कारण चाहिँ कि रोडेबाट लिएर आऊ हस्तान्तरण हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ डेप्टी साहबले भनिसकेपछि म यहाँ आएँ। यहाँ आएर सल्लाहकार समिति र लेखा समिति यहाँको बुद्धिजीवी भद्र भलादमीलाई राखेर मैले कुरा गर्दा त्यसैमा पनि कमल गुरु अहिले यहाँको यही थारू सङ्ग्रहालयभित्रै पर्नुहुन्छ कमल गुरु, उहाँ पनि हाम्रो सल्लाहकार समिति सदस्य भएको हुनाले त्यो छलफलमा पनि उहाँलाई चाहिँ बोलाइएको थियो र सबैले के भने रोडेबाट चाहिँ हालेर ल्याउँ, नआउनुभन्दा कानमा बेस भने चाहिँ रोडेबाट हालेर ल्याउँ, तर अब आइन्दा बन्न नपाउने शर्तमा चाहिँ भनेछन्। भनेपछि ल हुन्छ, बनेका संरचना चाहिँ भत्किँदैन, राज्यले नै भोलि त्यस्तो नीति ल्याएछ भत्काउने ल्याएछ भने हाम्रो केही लाग्दैन, तर जिल्लाले बनिसकेका संरचना भत्काउँदैन, अब आइन्दा उपरान्त अरू संरचना बनाउन पाइँदैन भन्ने शर्तमा चाहिँ हस्तान्तरण गरेर ल्याऊँ भन्ने सल्लाह भएपछि ल हुन्छ भनेर त्यसरी गरेर हस्तान्तरण गरेर ल्याइयो। वास्तवमा आज यो समस्या आउने थिएन, हुन त बितेर जानुभयो उहाँलाई त्यो कुरा काट्दा पनि त्यति राम्रो हुँदैन, तर उहाँले त्यति मात्र निवेदन नहाल्दा भए हाम्रो जङ्गलको नक्साङ्कन सबै संरचना बनेकालाई छोडेर माथिबाट गएको थियो र कुनै संरचनालाई पनि हामी जङ्गलभित्र हालेका थिएनौँ। आज थारू समुदायले त्यो टहरो बनाउँदा हामीसँग टच हुँदैन थियो, भए बनैसँग हुन्थ्यो, जिल्ला वनसँग अथवा कहीँबाट हुन्थ्यो, हामीसँग टच हुँदैन, किन भन्दा हामीले त त्यसलाई बाहिर पार्दै थियौँ, भित्र पारेका थिएनौँ। तर उहाँहरूकै कारणले गर्दा आज हामीले बाध्य भएर भित्र पार्न पर्यो। अब भित्र पारिसकेपछि अहिले त्यो संरचना बन्दै गर्दा त्यो संरचनाको कारणले गर्दा हामीलाई असर पर्यो। अब दसनामीले उता टहरो हालिदिने, यहाँ त एउटा समस्या के भयो भन्दा एउटा व्यक्ति मर्नु कुनै ठुलो कुरो होइन, त्यहाँ त काल पल्क्यो भने त अर्को व्यक्ति पनि मर्छ, अर्को व्यक्ति पनि मर्छ भन्ने एउटा समस्या हो। त्यसले गर्दाखेरि अहिले चाहिँ अब राज्यको नीति पनि यस्तो छ, यो राज्यका जुन सरकारी छन् हाम्रा नेता भनौँ, हाम्रा चाहिँ कानुन बनाउने न्यायपालिका कार्यपालिका यी व्यवस्थापिका जति छन् यी जनता लडाउने भन्दा अरू काम गर्दैनन्। एकातिर राष्ट्रिय वन भनेको छ, समुदायलाई हस्तान्तरण गरेको छ, अर्कोतिर राज्यले त्यहाँ राष्ट्रिय वनभित्र लगानी गर्छ, अर्कोतिर वन कार्यालयले त्यहाँ घर नबना, टहरा नबना, बनाउन पाउँदैनस् भनेर हामीलाई थर्काउँछ। किन बनाउनु दिस्, तैँले बनाउनु दिस् भने तँलाई जङ्गल रोप्ने भएको ठाउँमा उपयोग गर्ने, नभएको ठाउँमा जङ्गल चाहिँ रोपेर त्यसलाई उत्पादन गरेर त्यसलाई सदुपयोग गर्न हो दिया र तँलाई भवन बनाउनु दिएको, टहरा बनाउनु दिएको भनेर उता वनले हामीलाई थर्काउने। उता राज्यले फेरि एउटै के त एउटै व्यक्तिले दोहोरो रोल खेले जस्तो देख्यो। यता चाहिँ वनले पनि हामीलाई गाली गर्ने, उता फेरि हाम्रा प्रतिनिधिहरूले चाहिँ जङ्गल क्षेत्र हो भने जानी जानी उता लगानी गर्ने हो, ठिक छ बनोस्, हामीलाई टाउको दुखाइ छैन, हाम्रो काम फुक्न पर्यो, हामीले काठ काट्न पाउनु पर्यो, हामीले काठ बेच्न पाउनु पर्यो, त्यसको विकल्प दिन पर्यो नि त जनप्रतिनिधिले, जसले लगानी गरेको छ, जसले बजेट पारिदिएको छ, उहाँ प्रतिनिधिहरू यहाँ आउनु पर्यो, फेस टु फेस हुनु पर्यो र हाम्रा समस्या समाधान हुन्छ भने हामीलाई त्यहाँ भवन बन्दा हामीलाई कुनै गुनासो छैन, हामीलाई कुनै दुःख छैन। किन भन्दाखेरि त्यो अहिले बन्न लागेको भवन पनि वास्तवमा त्यो हाई टेन्सनभन्दा तल छ र त्यो जङ्गल हुने क्षेत्र पनि होइन, तर एउटा के कारणले गर्दा मात्रै हामीलाई त्यहाँ रोक्न पर्यो। त्यहाँ जङ्गल पालौँला, त्यहाँ जङ्गल ठुलो होला, जङ्गल चाहिँ बनाएर राम्रो गरौँला भन्ने त्यहाँ सम्भावना छैन। त्यो हाई टेन्सन मुनि भएको हुनाले त्यहाँ जङ्गल बन्दैन, हाई टेन्सन तलै हो, तर मात्र वनको दबाबले गर्दा हामीले त्यहाँ रोक्न बाध्य भएका हौँ। र एउटा व्यक्तिले रोके रोकिने चिज होइन, त्यो नियम र कानुनमा चल्ने चिज हो। यहाँ जुन मलाई आइरहेको छ अध्यक्षले रोक्यो, वनले रोक्यो, त्यो एउटा व्यक्तिले रोक्यो होइन, मैले मात्र रोकेँ होइन, त्यो वनले हामीलाई दबाब दिएर हामीले चाहिँ रोक्न भने हो र वनले पनि रोक्यो हो, हामीले मात्रै होइन। तर एउटा मात्र भन्न खोजेको के भन्दा त्यो अहिले बन्न लागेको भवन चाहिँ वास्तवमा त्यहाँ भवन नबन्दैमा त्यहाँ जङ्गल हुने चाहिँ होइन, तर हामीलाई दीर्घकालीन यो समस्या समाधान हुन पर्यो, हाम्रो भनाइ त्यही।
जस्तो सर मैले यहाँ विषय अथवा कुराकानी जोड्न चाहेँ, जस्तो यो क्षेत्र अङ्कुर सामुदायिक वन संरक्षणमा यही ठाउँको स्थानीयको ठुलो हात छ। यही ठाउँको स्थानीयले चाहिँ उहाँहरूको यो वन संरक्षणमा ठुलो योगदान पनि छ, हामीले देख्दै आइराखेका छौँ। अहिले यही ठाउँको समुदाय थारू समुदायले बनाउन लागेको राष्ट्रिय यो सङ्ग्रहालयको जुन निर्माण छ त्यसमा चाहिँ सामुदायिक वनको आपत्ति चाहिँ किन भन्ने प्रश्न चाहिँ उठिराखेको छ।
आपत्ति भने मैले अघि नै भनिसकेँ नि त, हिजो हामीले जङ्गल हस्तान्तरण गरेर ल्याउनुभन्दा पहिला जति संरचना बने, तर हाम्रो हस्तान्तरण भएर आइसकेपछि त्यहाँ कुनै संरचना बन्न पाउँदैन, किनभने राष्ट्रिय वन थियो पहिला, आज सामुदायिक वन भयो। हिजो राष्ट्रिय वन थियो भने आज सामुदायिक वन भइसकेपछि त्यो हिजो राष्ट्रिय वन हुँदा हामीलाई समुदायसँग कुनै सरकार थिएन, एउटा वन कार्यालयले मात्रै हेर्थ्यो, कुनै अतिक्रमण भयो भने त्यो वन कार्यालयले त्यहाँ मात्रै हेर्ने काम गर्थ्यो भने अहिले सामुदायिक भइसकेपछि जति वनको अथवा समुदाय र वनको बराबरै अधिकार भएको हुनाले आज हामीले चुप्प लाएर बस्दा वनले हामीलाई चाहिँ गाली गर्ने भयो, तँलाई त्यो तपाईँहरूलाई चाहिँ त्यो हस्तान्तरण गरेर दिइसकेपछि संरक्षण गर्नु पऱ्यो नि त, किन संरक्षण गर्न सक्नु भएन, त्यहाँ अतिक्रमण हुँदा किन देख्नु भएन, किन हामीलाई खबर गर्नु भएन, त्यहाँ नजिक भएर त देख्नुहुन्न किन भन्नु भएन भनेर हामीलाई दबाब आउने कारण र ती कारणले गर्दा हाम्रो काठ बिक्री हुन नपाउने, हामीले काठ काट्न नपाउने, वन नाम मात्रै रहने, काम केही गर्न नपाउने भएको हुनाले हामीले त्यहाँ अब्जेक्सन गर्नु पर्यो हो।
जस्तो यही ठाउँमा केही समय अगाडि मात्रै दशनामी समाज भन्नेले त्यहाँ भवन पनि निर्माण भयो, अनि सँगै यतापट्टि दलित समुदायको भवन पनि निर्माण छ, सँगै त्यहाँ खानेपानी विद्यालयहरू पनि यता पनि निर्माण छ, सँगै अरूमा चाहिँ अवरोध नगर्ने, थारू सङ्ग्रहालयको भवनमा चाहिँ अवरोध गर्ने भन्ने चाहिँ गुनासो बढ्यो सर, खास के हो?
त्यो यसो हो, अब दलितको पनि हाम्रो जङ्गल हस्तान्तरण हुनुभन्दा पहिले बन्या हो, खानेपानी स्कुल यी सबै पहिले बनिसकेका हुन्। पछि बनेको भनेको दशनामीको कारणले थारूकोले मात्रै पनि रोकिए होइन, दशनामीको कारण पनि हो। तर दशनामीको जति बन्यो त्यहाँभन्दा अगाडि बढ्या होइन। टहरो रातारात उनीहरूले टहरो हालिहाले, टहरो हालेपछि त्यो टहरो यसो यथावत छ, त्यो पनि अब चाहिँ छलफलमै बसेको छ र त्यो दशनामीको टहरो पनि हो, यो थारू सङ्ग्रहालयले मात्रै होइन, दशनामीको पनि कारण हो। र पछि बनेका भनेको यी दुईवटा मात्रै हुन् र अरू जति बनेका पहिले संरचनाहरू पहिले बनिसकेका थिए। हामीले पहिले बनेकोलाई चाहिँ हाम्रोले केही नभत्काउने शर्तमै लिएको, राज्यको नीतिअनुसार नै फाल्ने भए आएछ भने अलग कुरो, नत्र भने जिल्लाले फ्याँक्दैन, बनेकालाई बनिरहेकोलाई केही गर्दैन भन्ने शर्तमै हामीले हस्तान्तरण ल्यायो। पछि बनेका भने यी दुईवटा हुन्, दशनामीको जति बन्यो बन्यो, त्यहाँभन्दा अगाडि बढेको छैन। र थारू सङ्ग्रहालयमा पनि अब जुन बन्न लागिरहेको छ त्यसलाई पनि अब देखिसकेपछि नबनाउनुहोस् भन्ने कुरा हाम्रो अब आज कमलजीले पनि कुरा गर्नुभएको थियो, मैले भने ठिकै छ, यसलाई चाहिँ दीर्घकालीन सोचमा समाधान गरौँ, एउटा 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 गरेर समाधान गरेर साध्य लाग्दैन, एउटा प्याकेजमै सबैलाई समाधान गरेर जानुपर्छ। ठिक छ, हाम्रो प्रतिनिधि जुन हाम्रो चाहिँ सङ्घीय सभासद आउँदै हुनुहुन्छ तिलक महत, 10 गते आउँछु भन्नुभयो, उहाँ आएपछि बसेर अनि त्यसलाई चाहिँ एउटा चाहिँ प्याकेजमै समाधान गरौँला। उहाँले मध्यस्थको काम निभाइदिनुपर्छ हाम्रो चाहिँ प्रतिनिधि भइसकेपछि। हामीलाई गुनासो छैन, तर हाम्रो काम रोकिन भएन, हाम्रो काम नरोकिने भने उहाँहरूले हाम्रो कटान मुछान आदेश दिलाउन सक्ने हैसियत राख्नुहुन्छ भने हामी त्यहाँ भवन बन्न दिनलाई हामी कुनै गुनासो छैन।
भनेको अहिलेको जुन त्यहाँ भवन बन्यो त्यो कारणले गर्दा सामुदायिक वनलाई असर पर्यो, सँगै हामीले चाहिँ उहाँ भवन निर्माण गर्न दिएनौँ, यो वास्तविक कुरा।
वास्तवमा त्यही नै हो।
जस्तो यो सरसर्ती हेर्दा सर, जस्तो हामीले पनि सरसर्ती हेर्दाखेरि जस्तो अरू जस्तो दशनामी समाजको चाहिँ भवन निर्माण गरेपछि चाहिँ वनले एक्सन लिन नसक्ने, यता थारू समुदायको भवन चाहिँ यता बन्दै गर्दा चाहिँ एक्सन लिने, खास यसमा चाहिँ चलखेल छ कि भन्ने चाहिँ गुनासो छ सर समुदायको।
होइन, हामीसँग त्यस्तो चल्दैन। अब दशनामीको पनि बन्ने क्रममा त्यहाँबाट वनको कार्यालयबाट आएर सिमेन्ट पाइप साइप के के बोकेर लिएर गएको है, त्यो लैसकेपछि फेरि उनीहरूले रातारात नै गाडी हालेछन्, खाल्टा खनेका
सामुदायिक वनले के एक्सन लिन सकेन सर?
होइन, सकेन, थाहा भएन नि त, रातिमा गरेको कामलाई कसैलाई थाहा भएन, भोलिपल्ट बनि बिहान भर्खर बनिसकेको थियो, त्यो बनेपछि वनका कर्मचारीलाई खबर त भयो। अब खै नीति, यो राज्यको नीति के हो, कस्तो बनेकोलाई फाल्न नसक्ने हो के हो हामी जान्दैनौँ। वनलाई हामीले पत्र पनि दियो, सबै चिज दिएछ है, यस्तो यस्तो भयो, यस्तो फालिदिनु पऱ्यो भनेर चाहिँ सबै चिज दिएछ। उसले के भन्छ, तपाईँहरूलाई जङ्गल हस्तान्तरण दिएपछि तपाईँहरू पनि सहभागी हुनुपर्छ भनेर भन्छ। हामी समुदाय समुदाय भिड्ने कुरो हुँदैन। हेर्नुहोस्,
जस्तो यस्तो देखियो सर, जस्तो अब थारू सङ्ग्रहालयको भवन यदि रातारात बन्यो भने त हट्ने भएन, सरसर्ती हेर्दा त्यही देखियो सर। जस्तो
हेर्दाखेरि अब हेर्नु, राति बनेका टहरालाई खै वनले फाल्ने काम गरे होइन, अब त्यहाँभन्दा अगाडि बढ्न दिए होइन, अब त्यहाँ फेरि बनाउन थाल्यो भने अनि त्यो एक्सन लिने भन्ने उसो सोच होला। अब त्यो टहरो छ, छानोमा छ, त्यहाँ अब गाह्रो साह्रो लाउन थाल्यो भने अब त्यहाँ काम गर्ने मान्छेहरूलाई नै समाएर लानेर एक्सन लिने भन्ने सोचमा ऊ बसेको हो वन।
अब जस्तो थारू सङ्ग्रहालयका साथीहरूले भनौँ न, विशेष गरी तपाईँहरूको आदेशलाई नटेरिकन बनाउनु भयो भने के हुन्छ सर त्यहाँ?
अनि त्यो त कानुनी, अब हामीसँग त कानुन छैन नि त, कानुन वन कार्यालयसँग हो। वन कार्यालयले कुन कानुन लाग्छ, कुन कानुनले उसलाई चाहिँ कारबाही हुन्छ, त्यो त उहाँहरूले वनले जान्ने कुरो भयो नि। हामीसँग त के कारबाही छ र, हामीले त कारबाही गर्न सक्ने कुरो भएन नि।
जस्तो यो मौसममा हुँदै गर्दा पनि केही विवादहरूको कुराहरू चाहिँ उठिराखेको थियो, त्यो भवन जस्तो त्यो देखाउने त्यो टहरोहरू बनाउँदै गर्दा पनि विवाद उठिराखेको थियो, त्यही बेलामा अलिकति एक्सन लिन नसके हो कि वनले भन्ने गुनासो छ नि सर?
होइन, अब वनले भन्दा हामीले एक्सन लिने कुरो भएन। वनका कर्मचारीहरू जानुभएको भित्र भवनभित्र गएर उहाँहरू फर्केर आउँदा उहाँहरूले के भन्यो, अहिले अस्थायी टहरो बनाएको हो, पछि यो हामी भत्काउँछौँ भन्ने कुरो चाहिँ गर्नुभएको छ भन्नुभयो। अब चाहिँ त्यो टहरो बनिसकेपछि पछि उहाँहरूले भत्काउनु भएन। वनले पनि खै किन भत्काइन्छ भन्न आएकै आएन, त्यो खासै मलाई जानकारी भएन।
जस्तो अस्ति अवरोध पुर्याउने भनेको त माथि डिभिजन वन कार्यालय र सँगै अङ्कुर सामुदायिक वनले नै दुईटाको चाहिँ नेतृत्वमा चाहिँ त्यहाँ अवरोध गरियो सर, होइन?
नेतृत्व भन्ने कुरो भएन कि अब यो जानकारी जब भवन बन्ने जानकारी भएपछि हामीलाई थाहा भयो भने अब हामीले वनलाई त खबर गर्नु पऱ्यो नि, अनि हामीले वनलाई खबर गरेपछि वनले चाहिँ रोकेको हो।
अन्तिममा छौँ हामी, कुराकानीको अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ यो ठाउँको स्थानीयले बनाउन लागेको थारु सङ्ग्रहालयको भवनको बारेमा, यो सामुदायिक वनको बारेमा के भन्न चाहनुहुन्छ?
यसो हो, अब मैले अघि नै भनिसकेँ नि त, एउटा मध्यस्थता जस्तै हाम्रो जनप्रतिनिधिहरू यहाँ बसेर सबै एउटाको मात्रै समस्या होइन, एउटाको मात्रै समस्या अहिले समाधान गरेर फेरि अर्को जन्मिन्छ नि। त्यस्तो त एउटा समुदाय त समस्या समाधान होला, अर्को समुदाय फेरि निस्किन्छ। त्यसो भएर सबै समुदायलाई एउटा प्याकेजमा सबैको समस्या समाधान हल गरेर यो दीर्घकालीन फेरि यस्तो समस्या नदोहोरिने गरेर प्रतिनिधि जनप्रतिनिधि राखेर वनलाई राखेर एउटा के अरे समाधान गर्नुपर्छ। अघि नै मैले भने नि, त्यो अहिले थारूहरूले बनाउन थालेको ठाउँमा हामीले जङ्गल बनाउने सोच पनि होइन, हामीलाई त त्यो बाध्यता भएर हामीले रोक्न परे हो। भनिहाल्ने हाइटेन्सनभन्दा तल छ, अब त्यो हाइटेन्सन तल जङ्गल पाल्ने कुरो त हुँदैन। त्यसले गर्दा अब कानुनी रूपले व्यवहारले गर्दा बाध्यताले हामीले त्यहाँ रोक्न परे हो, त्यहाँ जङ्गल बन्ने सम्भावना त छैन। तर पनि अब के गर्ने त, बाध्यता नि। त्यसो भएको हुनाले हामी त्यसरी गएको, त्यो एउटा जनप्रतिनिधि बसेर एउटा प्याकेजमा हल गरेर जानुपर्छ भन्ने सोचमा छु म चाहिँ।
हस्, यो समय र कुराकानीको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी विशेष गरी थारु राष्ट्रिय सङ्ग्रहालयमा बन्न लागेको भवन अवरुद्ध भयो भन्ने किसिमको खबर आइसकेपछि वास्तविकता के हो भन्ने विषयमा हामी जानकारीहरू तपाईँको माझमा गरायौँ। यस क्षेत्रको सामुदायिक वनका अध्यक्ष, थारु राष्ट्रिय सङ्ग्रहालयका अध्यक्षसँग हामीले गम्भीरतापूर्वक जवाफ लिइसकेका छौँ। विशेष गरी यति बेला मेरो अगाडि महाप्रसाद ओझा, सब डिभिजन वन कार्यालय कावासोतीका प्रमुख हुनुहुन्छ। उहाँसँग विशेष गरी घटना के थियो भन्ने विषयमा कुराकानी जोड्न चाहन्छु। सर, खास के थियो त्यो घटना, तपाईँले चाहिँ के थाहा पाउनुभयो, के बुझ्नुभयो, यो विषयमा प्रश्न पारिदिनु।
विषयवस्तु भन्दा थारु सङ्ग्रहालयमा केही त्यो वन क्षेत्रभित्र पर्ने र त्यो आधिकारिक क्षेत्र थारु सङ्ग्रहालय अङ्कुर सामुदायिक वन उपभोक्ता समूह कावासोती नगरपालिका वार्ड नम्बर 16 स्थित डन्डामा रहेको छ। त्यो वन क्षेत्र अन्तर्गतै थारु सङ्ग्रहालय रहेको र त्यसको भूस्वामित्व सम्पूर्ण अधिकार भूस्वामित्व नेपाल सरकारमा उपयोग गर्न चाहिँ उपभोक्ता अङ्कुर सामुदायिक वन उपभोक्ता समूहले प्रयोग गर्दै आइरहेको जग्गा र त्यसमा केही छाप्रो बन्दैछ भन्ने कुरो भएर उपभोक्ता समूहले चाहिँ हामीलाई सामान्य खबर गर्नुभयो। त्यो खबर गइसक्यो के रहेछ भने हामीले बुझ्ने प्रयास रूपमा कुनै पनि वन क्षेत्र नै भएको हुनाले वन क्षेत्रको प्रयोग गर्ने सम्बन्धमा वन ऐन 2076 को दफा 42 को एक अनुसार यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना लगानी बोर्डबाट लगानी स्वीकृत भएको योजना राष्ट्रिय गौरवको आयोजना सञ्चालन गर्न वन क्षेत्र प्रयोग गर्नु बाहेक अन्य कुनै पनि विकल्प नभएर प्रचलित कानुन बमोजिमको वातावरणीय परीक्षणबाट त्यस्तो योजना सञ्चालन गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने देखिएमा नेपाल सरकारले त्यस्तो योजना सञ्चालन गर्नको निमित्त राष्ट्रिय वनको कुनै पनि भाग प्रयोग गर्न तोकिए बमोजिम स्वीकृति दिन सक्नेछ। 2 उपदफा 1 बमोजिम यो योजना सञ्चालन गर्नको लागि वन क्षेत्र उपलब्ध गराउँदा वन क्षेत्र प्रयोग गर्नुपर्ने हो। कम्तीमा त्यति नै क्षेत्रमा रुख रोप्नको लागि सम्भव भएसम्म कार्य आयोजना स्थलको नजिक पर्ने राष्ट्रिय वन क्षेत्रसँग जोडिएको र समान भौगोलिक र पारिस्थितिकीय क्षेत्रमा पर्ने तथा वनको विकास गर्न सकिने भूबनोट भएको जग्गा उपलब्ध गराउनु पर्नेछ भन्ने छ। हामीले सरसर्ती हेर्दा उहाँहरूले राष्ट्रिय प्राप्त आयोजनाभित्र परेको नदेखिएको र कुनै पनि कागज प्रमाणपत्रभित्र उहाँहरूको हकबक नपुग्ने हो र वन क्षेत्रभित्र रहेको हुनाले तपाईँले यो गर्दा चाहिँ माथिबाट स्वीकृति ल्याएर राष्ट्रिय प्राप्त हो नेपाल सरकार स्वीकृति ल्याएर बनाउन सक्नुहुन्छ, अन्यथा चाहिँ वन कानुन ऐन विपरीत हुन्छ भन्ने कुरो राखेर नगर्न सल्लाह दिए हो।
जस्तो सर, यतापट्टि छेउमा दशनामी समाजले चाहिँ भवन निर्माण गर्यो, त्यसमा चाहिँ सब डिभिजन वन कार्यालयले एक्सन लिएन, अनि उतापट्टि चाहिँ एक्सन लियो भन्ने तपाईँलाई ठुलो आरोप छ सर।
यस्तो छ, त्यो मलाई आरोप होइन, त्यो म आउनुभन्दा पहिले बनिसकेको अवस्था। मैले पत्राचार हटाउनलाई उहाँहरूलाई पत्राचार गरिसकेको छु। समूह र उहाँहरूको बिचमा पनि अन्तर विभिन्न वार्ताहरू भइरहेछ। त्यो म 76 साल साउन पछाडि साउनको 16 गते र 20 गतेबाट म यो क्षेत्रमा आएँ। त्यो भवन चाहिँ पहिले बनिसकेको अवस्था र मैले पत्राचार गरेर उहाँलाई हटाउन पनि पठाइरहेको छु। समूह र उहाँहरूको बिचमा चाहिँ अलिकति मिलेको छैन र यहाँ वास्तवमा के भइरहेछ भने सबैले राष्ट्रिय वनभित्र अतिक्रमण गर्ने, एउटाले एउटालाई देखाउने, एउटाले एउटाले वन क्षेत्र कसले जोगाउने हो त, कुन पक्षले जोगाउने त? आखिर उपभोक्ता त त्यहीँकै हो। दसनामीले गरे पनि वन क्षेत्रै ओढ्ने, हस्पिटलले गरे पनि त्यही किसिमले गर्ने, थारु सङ्ग्रहालय गर्ने, विद्यालयले पनि गर्ने, त्यस्तो अवस्था देखिएको छ। एकले अर्कोलाई गर्दै जाने त्यो अवस्था देखिएको छ। दोस्राबाट त मेरो कारणमा कार्यकालमा बनेको पनि होइन, पहिलादेखि हामीले बढ्न नदिने हाम्रो प्रयास हो, नयाँ निर्माण गर्न नदिने हाम्रो प्रयास हो। र अधिकार क्षेत्रभित्र सामुदायिक वन क्षेत्रभित्र पहिलो सामुदायिक संरक्षण गर्ने दायित्व सामुदायिक वनको हुन्छ। त्यसमा कानुनी प्रक्रिया पुर्यायो भने हामीले गर्ने त्यति मात्रै नै हो।
जस्तो यसमा त्यही देखियो सर, जस्तो विशेष गरी सब डिभिजन वन कार्यालयले चाहिँ 2062-63देखि उहाँहरूले भोगचलन गर्दै आइराखेको, विशेष गरी संस्थाले भनौँ चाहिँ आइराखेको कुरा आयो। यसमा सर अलिकति सरस्वती हेर्दै गर्दा सामुदायिक वन संरक्षण चाहिँ समुदायले गर्ने, समुदायले ल्याएको आयोजना चाहिँ गर्न नपाउने भन्ने देखियो नि सर यसमा।
मैले देख्दाखेरि त्यो सामुदायिक वन क्षेत्रभित्र गर्नुपर्ने हो। सामुदायिक वनले पनि निश्चित काम गर्ने भने परिधिभित्र रहेर गर्नुपर्छ। सामुदायिक वनको सहमति र नेपाल सरकारको सहमति पनि कुनै पनि बनाउनु पर्ने कानुन प्रावधान नभएको हुनाले हामीले बोल्न पर्ने हो। कानुनअनुसार कार्यान्वयन गर्ने हामी माता त कार्यान्वयन गर्ने निकाय हो, हामीले आफ्नो ड्युटी पुरा गरेको मात्रै हो।
हस्, यो कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूलाई पनि आएर दुई शब्द राख्ने मौका दिनुभयो, यसको लागि यहाँ साथीहरूलाई पनि धन्यवाद।